दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा तपाईलाई हार्दिक स्वागत सहित नमस्कार एवं न्यानो सहकारी अभिवादन। कोशी प्रदेशका अग्रणी प्रसारकहरू सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। यो सँगै साझा मञ्च मिडिया प्रणालीको मुख्य अङ्ग www.sajhamanch.com, साझा मञ्चको अफिसियल फेसबुक पेज र युट्युबबाट पनि कार्यक्रम साझा सहकारी मञ्च अहिले एकसाथ प्रिमियर भइरहेको छ। नेपालको सहकारी अभियानलाई अझै गतिशील बनाउन र सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक कार्यान्वयनमा ल्याउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। प्रस्तुत कार्यक्रम उत्पादन तथा प्रसारण गरी तपाईसम्म पुर्याउन झापाका अग्रणी सहकारी संस्थाहरू नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सारा नेपाल साकोस लिमिटेड र 87 बहुद्देश्य सहकारी संस्था लिमिटेडले वित्तीय साझेदारी गरेका छन्। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्क सहकारी अभियानको उन्नयन र प्रवर्धनका लागि सहकारी सङ्घ संस्थाहरूबाट भइरहेका सामुदायिक एवं व्यावसायिक क्रियाकलापहरूमा केन्द्रित छ। साथै विभिन्न प्रारम्भिक सहकारी संस्थाका औपचारिक कार्यक्रमहरूबाट तयार पारिएको समाचार तथा रिपोर्टहरू प्रस्तुत अङ्कका लागि सामग्रीका रूपमा समावेश गरिएको छ। प्रस्तुत छ यस अङ्कका लागि तयार गरिएका यी सामग्रीहरू। झापाको बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले चैत 16 गते शनिबार सहकारी संस्थाहरूको विधि व्यवस्थापनका लागि इकाइ बैठक र सेवा केन्द्र व्यवस्थापनको प्रभावकारिता विषयक गोष्ठी बिर्तामोडमा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठको अध्यक्षतामा आयोजित सो गोष्ठीको औचित्यमाथि प्रकाश पार्नुहुँदै उहाँले सहकारी ऐन, नियम र संस्थाले बनाएका कतिपय कार्यविधिहरू एक आपसमा बाजिरहेकाले सहकारी संस्थाहरू समस्यामा परेको बताउनु भएको थियो। सहकारी संस्थाहरूले आआफ्नै तरिकाबाट कार्यविधिहरू बनाएर कार्यान्वयनमा लगिएकाले कतिपय ऐन नियमसँग नै बाजिएको पनि हुन सक्छ। राज्यका विभिन्न तहबाट जारी भएका सहकारी ऐन, नियमावली र निर्देशिकासँग नबाजिने गरी कसरी संस्थाहरूले कार्यविधि बनाउने भन्ने सन्दर्भमा गोष्ठी केन्द्रित रहेको उहाँले अवगत गराउनुभयो।
आन्तरिक कार्यविधिहरू हामीले कसरी बनायो, कसले कसरी बनायो, कसले कसरी बनायो, आफ्नो आफ्नै किसिमले हामीले कार्यविधिहरू बनाएका छौँ, जसले गर्दा ऐन नियमसँग बाजिएको छ। अनि त्यहीलाई टेकेर चाहिँ भोलि विभिन्न समस्याहरू सिर्जना हुने। त्यसले गर्दाखेरि अब चाहिँ हामीले आन्तरिक कार्यविधिहरू बनाउँदा चाहिँ ऐन नियमहरूसँग चाहिँ नबाजिने गरी, राज्यले निर्देशित गरेको निर्देशिका मापदण्डसँग नबाजिने गरी कसरी बनाउन सकिन्छ त भन्ने कुराहरू एउटा रह्यो। अर्को के हो भने 2000 भन्दा बढी सदस्य हुने संस्थाहरूले महासभा कसरी सम्पन्न गर्ने त, कसरी सहज रूपमा सम्पन्न गर्न सकिन्छ त, त्यसमा कसरी कार्यविधिहरू व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयहरू पनि आजको प्रमुख विषय रहेको छ। किनकि हामी ठुला सहकारी धेरै सदस्यहरूलाई चाहिँ हामीले इकाइ 7वटा इकाइबाट पनि महासभा सम्पन्न गर्न सक्ने स्थिति रहँदैन। त्यसले त अझै त्यसलाई व्यवस्थापन गर्न कसरी गर्न सकिन्छ र यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ। यो विषयमा पनि आज रजिस्ट्रार साहेबले प्रशिक्षण गराउनुहुनेछ।
झापा जिल्ला सहकारी सङ्घको सहयोगमा सञ्चालित सो गोष्ठीमा सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय कोशीका रजिस्ट्रार हरिबहादुर खत्रीले मुख्य सहजीकरण गर्नुभएको थियो। सो कार्यक्रममा रजिस्ट्रार खत्रीले धेरैवटा सेवा केन्द्र विस्तार गर्ने सहकारी संस्थाहरूको सङ्ख्या झापामा नै बढी भएकाले यस्तो कार्यक्रम यहाँ आवश्यक रहेको बताउनुभयो। सहकारीलाई गरिबी मोचन आन्दोलनको संज्ञा दिनुहुँदै प्रदेश सहकारी रजिस्ट्रार खत्रीले असल नियतले सञ्चालित सहकारीमा अहिले समस्या नरहेको तर छद्मवेशीहरू वा बिचौलियाहरूले चलाएको सहकारीमा समस्या ल्याइएको बताउनुभयो।
अहिले सहकारीमा समस्या भनेर धेरैले भन्छन्। सहकारीमा चाहिँ समस्या होइन, छदमबेसी सहकारीको मात्रै समस्या हो। छदमबेसी के हो?
छदमबेसी भनेको मुखुन्डो बदल्ने। अलिअलि त हामीले पनि बदल्छौँ। मेरो समस्या एउटा छ क्या, बिहान बेलुका घरमा यसो चेलीबेटीले देख्यो र बाहिर देख्यो भने म पटक्कै कहिले चिन्दिनँ, मेरो ठुलो समस्या। अलिअलि छदम त भइहाल्छ त्यहाँ। त्यसैले स्वरूप बदल्ने कुरालाई छदम भने हो। छदमबेसीका छवटा कुराहरू त्यहाँ हुँदैनन्। यदि ती कुराहरू हुँदैन भने त्यो छदमबेसी हुन्छ। म तिम्रो संस्थामा सदस्य चाहिँ बन्दिनँ, तर मेरो दुध चाहिँ किन्देऊ है भन्दा बेच्न पाउँछ कि पाउँदैन, किन्नु हुन्छ कि हुँदैन? के हुन्छ? सदस्य नभए चाहिँ दुध बेच्न मिल्छ कि मिल्दैन? अनि किनिरहेछ। सहकारीमा सेवा चाहिँ दिन मिल्छ क्या, सेवा दिन मिल्छ। तर डिपार्टमेन्ट स्टोर खोल्यो भने सदस्यको लागि मात्रै हो, बाहिरको लागि होइन भन्न मिल्छ? अनि त्यही त हो नि कुरा। मानव त्यसरी कारोबार गरौँ उसले। र त्यहाँ संरक्षित पुँजी फिर्ता कोष भन्ने एउटा हिस्सा हुन्छ। वर्षभरिमा सदस्य हुनेले हरेक व्यक्तिले 10-10 हजार लिटर दुध दिएछन्। त्यो सदस्य नहुने व्यक्तिले चाहिँ 12,000 लिटर दुध दिएछ। त्यहाँको प्याट्रोनेट फन्डमा त्यो 12,000 लिटर दुध दिने मान्छेको हिस्सा लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन होला? लाग्दैन। लाग्दैन भने चाहिँ कति हुन्छ? 12,000 लिटर दुध जसले संस्थामा दिएको छ, प्याट्रोनेट फन्डमा उसको हिस्सा हुनुपर्छ कि पर्दैन? पर्दैन। सदस्य होइन, पर्दैन। गलत।
आयोजक संस्थाका सचिव भूपाल बस्नेतले सञ्चालन गर्नुभएको सो गोष्ठीमा झापाका सबै विषयगत सहकारीहरूबाट सहभागिता रहने गरी 45वटा संस्थाबाट सञ्चालक तथा कर्मचारीहरूलाई गोष्ठीमा आमन्त्रण गरिएको थियो। राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश प्रसाद पोखरेलको प्रमुख आतिथ्यमा आयोजित सो गोष्ठीमा मन्तव्य राख्नुहुँदै उहाँले झापाका 12वटा संस्था अर्बभन्दा बढी कारोबार गर्ने, उपत्यका बाहिर धेरै सदस्य र कारोबार रहेका संस्थाहरू एवं विभिन्न विषयका राम्रा सहकारीहरू रहेको बताउनुभयो।
नेपालको सबैभन्दा ठुलो संस्था पनि झापामा छ र नेपालमै उपत्यकाभित्र बाहेक जिल्लागत रूपले सबैभन्दा बढी कारोबार गर्ने जिल्ला पनि झापा हो। तपाईहरू भाग्यमानी हुनुहुन्छ, 12वटा सहकारी संस्थाहरू अरबभन्दा माथिको कारोबार गर्नुहुन्छ र मोरङ जिल्ला अहिलेसम्म 1 अरब माथिको कारोबार गर्ने एउटा मात्रै संस्था त्यहाँ यो आर्थिक वर्षको मध्यमा बिचमा पुस मसान्त पछाडि एउटा देखिएको छ। त्यसो हुँदा झापा जिल्ला एउटा अगुवा जिल्लाको रूपमा सहकारी संस्थामा चिनिन्छ। यहाँभित्र राम्रो ठुला परिचित संस्थाहरू छन्, कृषिको छ, अनि प्रशोधनको छ, अनि व्यावसायिकताको छ, वित्तीय कारोबारको छ, अनि सँगसँगै अरू हाराहारीमा अरू पनि देखिरहनु भएको छ। खास गरी रजिस्ट्रारज्यूले नै भन्नुभएको छ, वास्तवमा केही छदमभेदी आपराधिक मानसिकता भएका मान्छेहरूबाट सहकारी संस्थाहरू सञ्चालन भएछ अनि उनीहरूले अपराध गरे। अहिले 3 दर्जन जति त्यस्ता संस्थाहरू हामी चाहिँ त्यो फाइन्ड आउट गरेका छौँ। उनीहरूबाट भएको कारोबार सहकारीको दर्शन, मूल्य, मान्यता, सिद्धान्त अनुसार छैन। उनीहरू सदस्य केन्द्रित छैनन्, सदस्यको हितमा कारोबार गरेका छैनन् अनि लगानीको प्रोसिड्योरहरू केही पनि बनाएका छैनन्। उनीहरूले सहकारीको नामबाट पैसा सङ्कलन गरे। हामीले मेहनत गरेर एउटा उचाइमा पुर्यायौँ सहकारीलाई, सङ्गठन दह्रो बनायौँ, 32,000 संस्थाहरू स्थापना गऱ्यौँ, सहभागिता मजबुत बनायौँ, 74 लाख नेपाली जनतालाई समेट्यौँ, त्यसमा पनि समावेशिता गऱ्यौँ, 56% महिला दिदीबहिनीहरू आबद्ध हुनुभएको एउटा छुट्टै पहिचानको सहकारी अभियान हामीले बनायौँ। वित्तीय क्षेत्रमा 17-18% को योगदान पुर्याएको हामीले इतिहास कायम गऱ्यौँ अनि विश्वमै काहीँ नभएको पहिलो मुलुक 3 खम्बे अर्थनीति भएको देश नेपाल भनेर लेख्यौँ अनि त्यसैलाई अनुसरण गरेर इरान भन्ने देशले दोस्रो मुलुकको रूपमा ऊ त्यहाँ चिनियो, बनायो। उसले पनि 3 पिलर इकोनोमी सिस्टम भनेर गर्यो। सबै देशका लागि उदाहरणीय मुलुकको रूपमा, अध्ययन गर्न लायक मुलुकको रूपमा हामीले बनायौँ। अहिले पनि यति संक्षिप्त समयमा कसरी प्रगति गर्यो नेपालले, सबै क्षेत्रमा सहकारी कसरी पुग्यो? भारतका सबै स्टेटमा सहकारीको एउटै पहुँच छैन। अहिले करिब 6 लाख छन्। यो वर्ष सहकारी 2 लाख सरकारले स्थापना गर्दैछ। 8 लाख सहकारी हुँदा पनि सबै गाउँमा सहकारी अझै पुग्न सकेको छैन। सन् 1904मा सहकारी ऐन बन्यो, तर अहिलेसम्म महिला सहभागिता 12% कटाउन सकेको छैन भारतले। हामी 56%मा पुगेका छौँ। यस मानेमा हाम्रो उचाइ अरूका लागि अध्ययन गर्न लायक, हेर्न लायक र अनुसरण गर्न लायक हामीले बनायौँ।
कर्णाली साकोसका उपाध्यक्ष रामकुमार गौतमले गोष्ठीमा आमन्त्रित अतिथि एवं सहभागीहरूलाई शाब्दिक स्वागत गर्नुभएको थियो। आफ्नो मन्तव्यमा उहाँले सहकारी संस्थाको व्यवस्थापन कसरी सुदृढ बनाउने, सेवा केन्द्रको स्थापना र व्यवस्थापन कसरी गर्ने, यस्ता विषयमा आएका चुनौतीहरूलाई के कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा अन्तर्क्रियात्मक गोष्ठी आयोजना गरिएको र यसपछि यी चुनौतीहरू समाधान गर्न सक्षम हुनेमा विश्वास व्यक्त गर्नुभयो। सो गोष्ठीमा कोशी प्रदेश सहकारी सङ्घका अध्यक्ष डाक्टर दिलीप पोखरेल, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ झापाका उपाध्यक्ष उपेन्द्र प्रसाद ओली लगायतले आआफ्ना धारणा राख्नुभएको थियो। नेपाल बहुउद्देश्य सहकारी संस्था एनएमसीले आफ्नो डेरी उद्योग तथा एग्रो फार्ममा कार्यरत कर्मचारीहरूलाई चैत 14 र 15 गते उत्प्रेरणामूलक तालिम प्रदान गरेको छ। संस्था अन्तर्गत शिक्षा तथा तालिम उपसमितिको आयोजनामा भएका ती दुवै उत्प्रेरणामूलक तालिमको सहजीकरण उपसमितिका सहसंयोजक घनश्याम अधिकारी र सदस्य अर्जुन प्रसाद थपलियाले गर्नुभएको थियो। डेरी उद्योगमा कार्यरत कर्मचारीहरूका लागि चैत 14 गते आयोजित तालिममा एनएमसीका संस्थापक अध्यक्ष रामचन्द्र उप्रेतीले संस्थाको मुख्य नारा असल संस्कार र समृद्धिका लागि एनएमसी माथि विशेष मन्तव्य राख्नुभएको थियो।
किन हामी दुनियाँका गरिब देशहरूमध्येमा पर्यौँ? किन हामी यति साधन स्रोत सम्पन्न भएर पनि हामी देशहरूको कुरा गर्दा हामी भिखारी जस्ता भयौँ? हामी किन समृद्ध हुन सकेनौँ? हामीभन्दा स्रोत साधनले कमजोर भएका देशहरू धनी हुने अनि हामी त्यहाँ जानलाई यहाँ मरिहत्ते गरेर 2-3 वर्षदेखि लाइन लागेर भिसा भरेर फर्केर बस्नुपर्ने अनि त्यही बिचमा धेरै ठगिनु पर्ने जस्ता कुराहरू किन भए भन्दा यो समाजमा हामीले वर्षौंदेखि स्थापित भएका कल्चरहरू, संस्कारहरू महत्त्वपूर्ण छन्। ती संस्कार के हुन् मैले तपाईँलाई अलिकति भन्छु। एनएमसीले असल संस्कार किन भन्यो? समृद्धि मात्रै भन्दा हुन्थ्यो नि, समृद्धि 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 भन्दा हुन्थ्यो। समृद्धि सबैको चाहना हो, समृद्धि सबैको खोजी हो, समृद्धि सबैको आवश्यकता हो। अनि असल संस्कार पहिला भन्यो अनि समृद्धि भन्यो। पहिला समृद्धि अनि संस्कार भनेन, असल संस्कार र समृद्धि भन्यो। अनि यो असल संस्कार किन भन्नु पर्यो भन्दा हामीसँग भएका संस्कारहरू कस्ता छन्। म सबै संस्कारको कुरा गर्दिनँ, यो छोटो समयमा त्यति धेरै सम्भव पनि हुँदैन। त्यो सबै मलाई जान्दा पनि जान्दिनँ। फेरि मैले भुक्तभोगी भएर गरेका कुराहरू के हो भने हाम्रो समाजमा हामी तत्कालको फाइदामा हामी दौडेका छौँ सबै। फेरि साह्रै थोरै मान्छेहरूले तत्कालको फाइदा धेरै नहेर्लान्, तर समाजमा धेरै मान्छेहरू तत्कालको फाइदाको पछाडि दगुरे।
सो कार्यक्रममा एनएमसीका अध्यक्ष ठाकुर प्रसाद शिवाकोटीले प्रेरणा र उत्प्रेरणामाथि चर्चा गर्नुहुँदै आफ्ना धारणा राख्नुभएको थियो।
प्रेरणा र उत्प्रेरणा भन्ने कुरा अलिक जटिल छ है। म कसरी प्रेरित हुन्छु, मलाई कसले कसरी उत्प्रेरित गर्न सक्छ भन्ने कुरा चाहिँ यो सामान्य विषय होइन। यो उद्योग चाहिँ यो संस्थाका सबै सदस्यहरूको हो कि होइन? प्रश्न छ। यसभित्र असल नीति बनाउनु पर्छ भन्ने जिम्मेवारी हामीलाई दिनुभएको, म सहितको यसको तलसम्म थुप्रै उपसमितिहरू छन्। त्यो जिम्मा चाहिँ हामीलाई अस्थायी रूपमा दिएको, त्यो पनि स्थायी होइन। अनि हामीलाई दिएको जिम्मेवारी भन्दा अलिक बढी समयको हिसाबले चाहिँ, व्यावसायिकताको हिसाबले चाहिँ तपाईँलाई जिम्मेवारी दिएको छ हो। प्रोफेसनल्ली, स्किलफुल्ली तपाईँले यो उद्योग सञ्चालन गर्नुपर्छ भनेर तपाईँ सबै तहका सबै किसिमका कर्मचारीहरूलाई जिम्मा दिएको हो। क्लियर हुनुभयो? मैले भन्न खोजेको कुरा चाहिँ बुझाउन सकेँ कि सकिनँ? यस्तो डेरी उद्योग अरूले चलाएका छन् कि छैनन्? छन्। ती डेरी उद्योग र हामी एनएमसीले चलाएको डेरी उद्योगको सारभूत रूपमा अन्तर चाहिँ के हो? डिफरेन्स चाहिँ के हो भन्नु त? दुधका पोका अरूले पनि उत्पादन गर्छन् त, के फरक छ? के फरक छ? अरूले उद्योग के का लागि सञ्चालन गरेका हुन् मलाई भन्नु त? हजुर, व्यक्तिले नाफा कमाउनका लागि अरूले उद्योग सञ्चालन गरेका हुन्।
उत्प्रेरणामूलक तालिमको सहजीकरण गर्नुहुँदै उपसमितिका सहसंयोजक घनश्याम अधिकारीले व्यक्ति र सिङ्गो संस्थाले अवलम्बन गरेको बानी, संस्कार र संस्कृतिका विषय एवं सबकन्सियस माइन्ड सम्बन्धमा प्रकाश पार्नुभएको थियो।
केही कुरो नयाँ गर्नु छ भने त्यसलाई 21 पल्ट जिन्दगीमा दोहोऱ्यायो भने त्यो ह्याबिटमा कन्भर्ट हुन्छ अरे क्या, बानीमा कन्भर्ट हुन्छ। र त्यसलाई फेरि दोहोऱ्याउँदै दोहोऱ्याउँदै लगायो भने बिस्तारै त्यो आफ्नो संस्कार संस्कृति बन्न थाल्छ अरे क्या मान्छेको। मलाई एनएमसीले एउटा नयाँ कुरो दिएको छ क्या। म जतिखेर एनएमसीमा प्रवेश गरेको थिएँ, म यो पानी खान्थेँ नि, यो पानीको बोतलको यो बाहिरको प्लास्टिक हुन्छ नि, त्यो प्लास्टिक चाहिँ म जहाँ थिएँ त्यहीँ फ्यालिदिन्थेँ क्या। जहीँ जाँदा पनि मलाई त्यो मेरो कल्चरै थिएन त्यो यो प्लास्टिकको पानी खाएर त्यो पानीको बोतलको त्यो जुन बोक्रा चाहिँ म त्यहीँ भुइँमा फ्याल्दै हिँड्थेँ। म यहाँ जब एनएमसीमा म लागेर हिँडेँ, एनएमसीको यो शिक्षा तथा तालिम उपसमितिमै थिएँ म, अब दोस्रो कार्यकाल हो यो। हिँड्दै जाँदाखेरि मेरो दिमागमा अहिले कस्तो भएको छ भने, म होटलमा गएँ भने, होटलमा त आखिर यो मुला सफा गर्ने मान्छे हुन्छ नि त त्यहाँ होइन, होटलमा गएँ भने पनि म त त्यो गोजीमै हाल्छु क्या। अहिले बानी त्यस्तो पऱ्यो मेरो। त्यो मेरो आफै सबकन्सियस माइन्डले के गर्छ भने मलाई अटोमेटिकल्ली मेरो त्यो भन्छ, मैले भनिरहनु पर्दैन, मैले गराउनु पर्दैन। यहाँहरू मोटरसाइकल कुदाउनुहुन्छ भने जो मोटरसाइकल कुदाएको मान्छे छ उसले खाल्टाखुल्टी देख्यो भने पछाडि बसेको छ भने खुट्टा थिच्छ, हो कि भन्नु त? तपाईँहरूको खुट्टा थिच्ने थिच्दैन, त्यसरी आफै थिचिन्छ। त्यो किन त्यस्तो भएको? त्यो सबकन्सियस माइन्डले आफै लान्छ क्या।
तालिमका अर्का सहजकर्ता उपसमितिका सदस्य अर्जुन प्रसाद थपलियाले सहभागीहरूलाई प्रयोगात्मक अभ्यास गराउनुहुँदै विषयवस्तुमाथि उत्प्रेरणा भर्नुभएको थियो। फोहोरहरू सङ्कलनका लागि विभिन्न ठाउँमा डस्टबिनहरू राखिएको हुन्छ। सुरु सुरुमा डस्टबिन नजिक जाँदा पनि गनाउँदैन, तर काँचो, कचिलो, चिसो, सुक्खा एकै ठाउँमा फाल्न थालेपछि केही दिनमा कुहेर गनाउन थाल्छ। आफ्नो सहजीकरणमा उहाँले थप्नुभयो, हो यसरी नै मानिसको दिमागमा पनि नकारात्मक कुराले भरिन थाल्यो भने ऊर्जा पनि नकारात्मक नै निस्कन्छ।
हामीले कर्म गर्दाखेरि हरेक आफ्नो त्यो स्थितिमा हजुरले एकदम साक्षी भावमा रहेर कर्म गर्नुभएको छ भने कहिल्यै थकाइ पनि लाग्दैन र बिजी कहिले पनि आफूलाई म बिजी छु, म व्यस्त छु, म भ्याउँदिनँ कहिल्यै नभन्नुहोस्। इजी, एकदम आफ्नो लाइफलाई एकदम इजी बनाइदिनुहोस्। जति नै व्यस्तता होस् मनलाई एकदम हल्का, मन हल्का भयो भने अनि कार्य पनि हल्का हुन्छ। यो हामी मनमा बोझ छ धेरै कुराहरू, यो डस्टबिन यहाँ राखिएको छ, यो डस्टबिनमा धेरै कुराहरू त्यहाँ अहिले यो पनि हालिन्छ, फोहोर पनि हालिन्छ, कागज पनि हालिन्छ, खाएको तरकारी उब्रेको पनि हालिन्छ भने त्यो हाल्दा हाल्दै भरिएर के हुन्छ, त्यो गनाउँछ, दुर्गन्धित हुन्छ। सेम त्यही कुरो हाम्रो मनमा अनेकौं चिज सुनेका कुराहरू, देखेका कुराहरू यो डस्टबिनमा एकदम गलत सङ्कल्पहरू, गलत सोचहरू हाम्रो यहाँ परेको छ।
आयोजक उपसमितिका सदस्य गोपाल काफ्लेको शाब्दिक स्वागतबाट सुरु भएको सो उत्प्रेरणामूलक तालिममा सहभागी कर्मचारीहरू निर्मला सुवेदी र नारायण बुढाथोकीले प्रतिक्रिया मन्तव्य राख्नुभएको थियो। संस्था अन्तर्गत सामुदायिक विभाग प्रमुख अरुण कुमार प्रधानले सञ्चालन गर्नुभएको तालिममा डेरीमा कार्यरत कर्मचारीहरूका समस्याका बारेमा शेखर पौडेलले ध्यानाकर्षण गराउनु भएको थियो। शिक्षा तथा तालिम उपसमितिका सहसंयोजक घनश्याम अधिकारीको अध्यक्षतामा सम्पन्न उत्प्रेरणामूलक तालिम आयोजनाप्रति डेरी व्यवसायगत उपसमितिका सहसंयोजक नारायण बहादुर बस्नेतले धन्यवाद ज्ञापन गर्नुभएको थियो। झापाको बिर्तामोड स्थित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले चैत 7 गते बिहिबार बिर्तामोडमा मनोशक्ति एवं व्यक्तित्व विकास तथा व्यापार प्रवर्धन तालिम सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठको अध्यक्षतामा आयोजित मनोशक्ति एवं व्यक्तित्व विकास तथा व्यापार प्रवर्धन तालिमको औचित्य प्रस्ट्याउनुहुँदै उहाँले हाम्रा पेसा व्यवसायहरू किन असफल भइरहेका छन् भन्ने कुराको निर्कुल गर्न र यसलाई सफल बनाउने उद्देश्यले व्यवसायीहरू लक्षित तालिम आयोजना गरिएको जानकारी दिनुभयो। व्यवसायीहरूले जुनसुकै व्यवसाय गरे पनि सकारात्मक विचार अति आवश्यक छ भन्नुहुँदै अध्यक्ष श्रेष्ठले आफूले गरेको पेसा र सञ्चालन गरेको व्यवसायमा अनुभव भएमा मात्र व्यवसाय सफल हुने भनाइ राख्नुभएको थियो।
व्यवसायीहरूले जुनसुकै व्यवसाय गरे पनि व्यवसायहरूमा पोजिटिभ विचार, सकारात्मक विचार अति आवश्यक छ। अनि सहनशीलता र लगनशीलता र आफूले गरेको पेसा व्यवसायमा अनुभव, यति भयो भने हामी सफल हुन सक्छौँ। एउटा व्यवसायी रिसाउँछ, झर्किन्छ, त्यो व्यवसाय व्यवसाय हुन सक्दैन। उसँग सहनशीलता छैन, त्यो व्यवसाय हुन सक्दैन। उसँग पोजिटिभ विचार छैन, उसले त्यो व्यवसाय गर्न सक्दैन। अनि अर्को के हो भने व्यवसाय गर्नु पनि देखासेखी गर्नु हुँदैन। आफू भएको सिप, आफूसँग भएको ज्ञानको आधारमा बजारको आवश्यकता, बजारको माग हेरेर हामीले पेसा व्यवसाय गर्नुपर्छ। यो हामी धेरै के छ भने देखासेखी पनि पेसा व्यवसाय गर्छौँ। यसले गरो म किन गर्दिनँ भनेर त्यसरी सुरु गर्छौँ, जसले गर्दा त्यो प्रति आफ्नो ज्ञान छैन भने हामी डुब्न सक्छौँ। र अर्को कुरा, व्यवसाय गर्दाखेरि जोखिम व्यवस्थापन कसरी गर्ने, जोखिम के केमा आउँछ, कसरी हुन्छ, यस्ता कुरामा पनि हामीले ध्यान दिनुपर्छ। यसरी ध्यान दिन सक्यौँ भने हाम्रो पेसा व्यवसायलाई हामी अगाडि बढाउन सक्छौँ।
आर्थिक मन्दीका कारण व्यापार व्यवसायमा आएको ह्रासलाई चिर्न तथा नयाँ कौशलहरू सिकेर व्यापारीहरूलाई आफ्नो व्यापार प्रवर्धन गर्नका निमित्त सहयोग पुगोस् भन्ने उद्देश्यले तालिम आयोजना गरिएको बताउनुभयो। व्यवसायी र उद्यमीहरूले आफ्ना परिवारको मात्रै भर्ते गरेका हुँदैनन्। बैंक, वित्तीय संस्था तथा हाम्रो जस्ता सहकारी संस्थाहरूलाई चलायमान बनाएका हुन्छन्। प्रमुख कार्यकारी अधिकृत यक्षले भन्नुभयो, हो यिनै वर्गलाई आज हामी व्यवसाय प्रवर्धनको निमित्त तालिम प्रदान गरिरहेका छौँ।
व्यवसायीहरू र उद्यमीहरूले आफ्ना परिवारहरूको मात्रै भरथेग गरेको हुँदैन। ब्याङ्क, वित्तीय संस्था तथा हामी जस्ता सहकारीहरूमा कारोबार गरेर ब्याङ्क, वित्तीय संस्था तथा सहकारीहरूलाई चलायमान तथा सञ्चालन गर्ने कार्यमा महत्त्वपूर्ण योगदान गरेका हुन्छन्। राज्यलाई कर तिरेर राज्य सञ्चालनमा पनि व्यवसायीहरूको महत्त्वपूर्ण योगदान रहेको हुन्छ।
उक्त तालिमका मुख्य सहजकर्ता अन्तर्राष्ट्रिय उत्प्रेरक डाक्टर बीपी रेग्मीले तालिमको सहजीकरण गर्दै कोरोना महामारीपछि अधिकांश व्यापार व्यवसाय सुस्ताएको कारण हाम्रो आम्दानी खुम्चिएको सुनाउनुभयो। डाक्टर रेग्मीले विश्वका अत्यन्त सफल नेतृत्वहरूको कठिन परिश्रम एवं सङ्घर्षका कथाहरू सुनाउनुहुँदै सहभागीहरूलाई मन्त्रमुग्ध बनाउनु भएको थियो। उहाँले महात्मा गान्धी, राइट ब्रदर्स लगायत व्यक्तित्वहरूको उदाहरण दिनुहुँदै उनीहरूले गरेका अभ्यास र प्राप्त सफलताहरूमाथि चर्चा गर्दै सहभागीहरूलाई उत्प्रेरणा भर्नुभएको थियो। व्यवसाय सफलताको प्रमुख सूत्र व्यवसायीको मुस्कान नै हो भन्ने सिद्धान्तलाई चरितार्थ हुने गरी डाक्टर रेग्मीले विभिन्न नीतिकथाहरू सुनाउँदै आफ्नो तालिम सञ्चालन गर्नुभएको थियो।
बाहिर मान्छे छन्, भित्र 35 वर्षकी आफ्नै आमा मरेको देखेर छोरा बहुत भाव विभेद भएर रुँदै रहेछन्। हे आमा, यो उमेरमा किन छोड्नुभयो? बडा मजाले रुँदै रहेछन्। रोइसकेपछि कसैले सम्झाउन सकेका थिएनन्। ती महान व्यक्ति गएर भनेछन्, बाबु जिन्दगी यस्तै हो। सरले भनेको होइन सर, जिन्दगी यस्तै हो, टेन्सन मान्नु पर्दैन। मान्छे आउनु भनेको जन्मिनु भनेको मर्नु हो, रुनको कुनै कामै छैन। उहाँको देहान्त आजै लेखेको थियो, लेखान्तको खेल हो। बडा मजाले सम्झाए, केटोलाई चित्त बुझेछ, आनन्द मानेछन्। त्यस पछाडि आहा कति सकारात्मक सोच्ने व्यक्ति होला नि, बडा मजाले सोच्दै थिए। त्यसको 2 महिना पछाडि उनको घरतिरबाट जाँदै रहेछन्। ती विद्वान व्यक्ति फेरि गजबले रुँदै रहेछन्। यति रुँदैछन्, यति रुँदैछन्, होइन ओहो यति राम्रो गरी सम्झाउने व्यक्ति किन रुँदैछन् भनेर, ए हजुर तपाईँ किन रुँदै हुनुहुन्छ भनेको, हेर न बाबु, मेरो एउटा बेहुनी गाई थियो, मर्यो, म त लुटिएँ, म त सर्वस्व, म त सिद्धिएँ। अनि केटाले म मेरी 35 वर्षकी आमा मर्दा तपाईँले मलाई कति मजाले सम्झाउनु भयो, तपाईँको नाथे गाई मर्दा रुँदै हुनुहुन्छ। उनले भनेछन्, बाबु ती तिम्री आमा थिइन्, यो मेरो गाई थियो। समाज यस्तो छ मित्र, त्यो आमा तिम्री थिइन्, मेरी थिइनन्, यो गाई त मेरो। यस्ता छन् सिकाउने मान्छे मित्र, यस्तो सकारात्मक सोच बाँध्ने मान्छेहरू छन्। यो सकारात्मक सोच होइन मित्र, यो त अर्को नकारात्मकको दृष्टान्त हो।
सो कार्यक्रममा माटो बचाउ अभियानका उपाध्यक्ष अम्बिका घिमिरेले आफ्नो प्रस्तुति राख्नुभएको थियो।
अरू धेरै नगरौँ क्या, दिनमा एउटा सकारात्मकतालाई हामीले भण्डारण गऱ्यौँ भनेदेखि 30 दिनमा 30वटा हुन्छ र एक वर्षमा 365वटा सकारात्मक सोचलाई मात्र हामीले निरन्तर रूपमा आफू के बन्ने भन्ने कुरालाई चाहिँ बिहानै उठ्ने बित्तिकै हामी जहिले पनि भनिराख्यौँ भनेदेखि त्यसले कार्य सिद्धि गर्न सफल योग्य व्यक्ति बनाउन बहुत महत्त्वपूर्ण भूमिका खेल्छ। धेरै समय छैन र सबैभन्दा महत्त्वपूर्ण कुरा हामी सफल बन्नका निमित्त चाहिँ हामीले समयलाई ख्याल गर्नुपर्छ।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिन लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण सूर्योदय टेलिभिजन र हिमशेखर टेलिभिजनबाट दुई दुई पटक पुनः गरिनेछ। साथै www.sajhamanch.com लगन गरी तपाईले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न पाउनुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि उपलब्ध छन्। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।